मरुभूमिको विशालतामा जहाँ सुनौलो बालुवा अनन्तसम्म फैलिरहेको थियो, त्यहाँ एउटा सुन्दर रातो गुलाब फुलिरहेको थियो। उसको प्रत्येक पंखुडी रेशमी रङको थियो र सूर्यको किरणमा चम्किरहेको थियो। गुलाबलाई आफ्नो सुन्दरतामा ठूलो गर्व थियो र ऊ निकै घमण्ड पनि गर्थ्यो। नजिकै एउटा क्याक्टस उभिएको थियो। उसको शरीर खस्रो र काँटेदार थियो। गुलाबले क्याक्टसलाई हेर्दै नाक खुम्च्याउँथ्यो। हेर्नुहोस् त, त्यो कस्तो कुरूप र बेकारको बिरुवा, गुलाबले अरू साना मरुभूमिजन्य बिरुवाहरूलाई भन्यो, जसले उसलाई दयालु हुन आग्रह गरिरहेका थिए। म कति सुन्दर छु, सबैले मलाई हेर्छन्, मेरो प्रशंसा गर्छन्, तर यो काँटेदार जन्तु, यसको के काम? ग्रीष्म ऋतु आयो र मरुभूमि झन् सुक्खा र कठोर भयो। सानो पानीको खाल्डो सुकेर गयो र गुलाबका सुन्दर पंखुडीहरू ओइलाउन थाले। उसले आफ्नो सुन्दरता जोगाउन धेरै प्रयास गर्यो, तर पानीको अभावले उसको चमक हराउँदै गयो। एक दिन गुलाबले एउटा चरालाई क्याक्टसमा ठुङ्गिरहेको देख्यो। चराले क्याक्टसको भित्री भागमा पानी निकाल्ने प्रयास गरिरहेको थियो। तब गुलाबले महसुस गर्यो कि क्याक्टसमा केही यस्तो छ जुन उसलाई अत्यन्तै आवश्यक छ। आफ्नो कठोर शब्दहरू सम्झेर उसलाई लाज लागेर आयो। कमजोर र तिर्खाएको गुलाब हिचकिचाउँदै क्याक्टसतिर फर्कियो। ओहो दयालु क्याक्टस, उसले बिस्तारै भन्यो, के तिमी मलाई थोरै पानी दिन सक्छौ? म तिर्खाले मर्दैछु। क्याक्टस केही क्षण मौन रह्यो। त्यसपछि बिस्तारै उसले आफ्नो एउटा जरा गुलाबतिर बढायो। लेऊ, क्याक्टसले भन्यो, यो तिम्रो लागि हो। गुलाबले कृतज्ञतापूर्वक पानी पियो। उसको सुकेका पंखुडीहरूमा जीवन फर्केको महसुस भयो। आँखाभरि आँसु लिएर उसले भन्यो, धन्यवाद, मैले तिमीलाई धेरै नराम्रो कुरा भने, मलाई माफ गर। क्याक्टसले बिस्तारै टाउको हल्लायो। सबै जीवित प्राणीहरू महत्त्वपूर्ण छन्, उसले भन्यो। बाहिरी रूपले कसैलाई न्याय गर्नु हुँदैन। त्यस दिनदेखि गुलाब र क्याक्टस असल साथी भए। गुलाब अब पहिले जस्तो सुन्दर थिएन, तर उसले भित्री गुणहरू र दयाको महत्त्व बुझेको थियो। मरुभूमि अझै पनि कठोर भए पनि अब अलिक कम एक्लो महसुस हुन्थ्यो, किनकि दुई फरक बिरुवाहरूले एक अर्काको साथ पाएका थिए। गुलाबले सिकेको थियो कि साँचो सुन्दरता बाहिर होइन, तर हृदयमा हुन्छ।